हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। र आज भने हामी एउटा विशेष काम लिएर चाहिँ हाम्रो ब्लकमा गएको थियो, जहाँ चाहिँ हाम्रो ट्रेनिङ थियो। तर हामी त्यहाँ नै सबैजनाको सरसल्लाह भएर आज धेरै समयको अन्तरालपछि हामी एकपल्ट जोरपोखरी जाने सल्लाह भयो अनि हामी त्यहाँबाट निस्क्यौँ। Okay, so hello everyone, so right now अहिले चाहिँ हामी जोरपोखरीमा छ। एक्चुअली हामी चाहिँ आज जिपीको काम लिएर ट्रेनिङमा आएको थियो। सो यहाँनिर आएर चाहिँ एकदमै जाडो छ मौसम अनि टिकट हामीले काटिसकेको छ। टिकट चाहिँ तपाईँको पर हेड चाहिँ 20 रुपिस गरेर लिँदो रहेछ है। र हाम्रो दिदीहरू भित्र प्रवेश गरिसक्नु भएको छ र धेरै समयको अन्तरालपछि यो जोरपोखरी आज हाम्रो केही प्लानिङ त थिएन, तरै पनि सबैको सल्लाह मिलेर हामी आज जोरपोखरी आएका छौँ। धेरै रमाइलो गरेको हामीले, हामी ससाना हुँदाखेरि चाहिँ है यो ठाउँ। सो यहाँ हेर्नुहोस्, ब्युटिफुल जोरपोखरी। सुकिया बजारदेखि लगभग तपाईँको गाडीमा भने 15-20 मिनटको बाटो। ल।
यहाँ पिकनिक गरेको त लामो 26 कति आएको क्या त, फर्स्ट नयाँ नयाँ आउने खाले।
हजुर, 26मा जनवरी फर्स्टतिर है।
यहाँ पिकनिक आएको आएको भयो नि अन्त। माथिको दुइटा डल्लै कमिटीले हेर्दो रहेछ नि त।
ए।
त्यो के दुइटा डल्लै।
पहिला पहिला जो लाग्यो उनीहरू चाहिँ उयसमा होला है। एकपल्ट हामी यहाँ सयपत्री फुल दाजु रहेछौँ। सो यो जोरपोखरीको पोखरी अनि माछा चाहिँ धेरै नै कम्ती रहेछ पहिलाको हेरी।
ज्यादा नाम थियो नि यस्तो माछाहरू।
हो नि, थुप्रै थिएछ अन्त।
थुप्रै नै। यो त हिजो अस्ति हालेको अझ पाँचवटा जस्तो बाँचेको छ हो। नेट चल्ने भए तपाईँलाई म देखाइदिन्छु नि अर्कोमा।
भिडियो गरेको भाइ।
बसन्त भाइ के भन्छ
भिडियो गरेको कि फोटो हौ?
फोटो भिडियो दुइटै हुँदैछ।
बोलाउनु।
अलिक क्लोज हुनु न। अँ देख्यौँ। यता हेर्नु है। विशेष गरेर यो ठाउँ देख्दाखेरि चाहिँ पहिलाको दिनहरू याद आयो। यहाँ चाहिँ फिल्ड थियो पुरा यहाँ।
गर्दाखेरि क्या हो त यहाँनिर भिड थियो नि।
हजुर, 1 जनवरी 26 जनवरीमा चाहिँ डान्स गर्नेहरूले यहाँ गर्थ्यो, ऊ पर क्यान्टिन थियो।
फर्स्ट ओपनिङ गर्थ्यो यहाँनिर, क्यान्टिन चलेको थियो क्या त।
अहिले यसको अलिकति अस्तित्व चाहिँ खराबै भएर गएको रहेछ।
भिड हो नि त्यति बेला। दुईवटा झन् त्यो।
यो चाहिँ जोरपोखरीको माथिबाट लिएको दृश्य।
पहिला पनि डर लाग्थ्यो त आउनु एक्लै, ग्रुपमा आउँदा पनि कसो कसो डर लाग्थ्यो मलाई है।
हजुर, ठुलो लाग्छ नि त यो पोखरी है।
तपाईँले पनि यो धर्मस्थल भएर क्या हो त।
ओके, सो आज चाहिँ हामी केही समय लिएर जोरपोखरी आएको थियो। सो अब हामी हाम्रो टिम घरतर्फ फर्किरहेको छ। एकदमै जाडो रहेछ, तर केही क्षण भए पनि मजा आयो, रमाइलो भयो। धेरै वर्षपछि यो ठाउँमा आएको हुनाले एकदम रमाइलो भयो। अब चाहिँ हामी फर्किरहेको छ।